घरमा भर्याङको साइज कति हुनुपर्छ त? आउनुस् बुझौँ है त। राइजर जुन उठेको भाग हुन्छ त्यसको साइज भनेको 4 देखि 7 इन्च राख्नुपर्छ, अर्थात् 100 देखि 175 एमएम राख्नुपर्छ र रिकमेन्ड गर्नुपर्दा तपाईँको लागि 6 इन्च अथवा 150 एमएम उपयुक्त हुन्छ। यसै गरी ट्रेड जुन टेक्ने भाग हुन्छ त्यसको साइज भनेको 10 देखि 12 इन्च राख्नुपर्छ, अर्थात् 250 देखि 300 एमएम सम्मको राख्नुपर्छ र रिकमेन्ड गर्नुपर्दा 10 इन्च अथवा 250 एमएम चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ। यसै गरी विड्थ जुन भर्याङको चौडाइ हुन्छ त्यो चाहिँ कम्तीमा तपाईँले 3.5 फिट अथवा 1 मिटरको राख्नुपर्ने हुन्छ। यसै गरी भर्याङको ल्यान्डिङ हुन्छ जुन, त्यो ल्यान्डिङ पनि तपाईँले 3.5 फिट अथवा 1 मिटरको राख्नुपर्ने हुन्छ। यसै गरी जुन स्लोप हुन्छ भर्याङको, त्यो स्लोप चाहिँ तपाईँले 25 देखि 35 डिग्रीको एङ्गलमा राख्नुपर्ने हुन्छ। तपाईँको 25 डिग्री भन्दा कम भयो भने चाहिँ तपाईँको भर्याङको लम्बाइ बढेर जान्छ, जसको कारणले तपाईँको स्पेस बढी खाने भयो र 35 डिग्री भन्दा बढी भयो भने चाहिँ तपाईँको भर्याङ बढी उकालो हुने भयो, जसले गर्दा तपाईँले हिँडुल गर्न अप्ठ्यारो हुन्छ। र रिकमेन्ड गर्नुपर्दा तपाईँले 30 डिग्रीको एङ्गल मेन्टेन गरेर राख्नुभयो भने चाहिँ तपाईँको लागि हिँड्न सहज हुनेछ। यी भर्याङ साइजहरूले अपनाएर तपाईँले घर बनाउनु भयो अथवा भर्याङले रेनोभेसन गर्नुभयो भने चाहिँ तपाईँको भर्याङले सुरक्षा र आराम दुवै सुनिश्चित गर्छ। त्यसैले यी साइजहरूले चाहिँ नबिर्सिकन यसलाई मेन्टेन गरेर घर निर्माण अथवा रेनोभेसन गर्नुहोला। समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।